Hi everyone, it's me Sabindra Sapkota from Edunix Nepal है। म चाहिँ कहाँबाट हो भन त, एडिनिक्स नेपाल भन्ने एजुकेसन इन्स्टिट्युटबाट हो। अनि त्यसपछि आएर हाम्रो चाहिँ अहिलेसम्म चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक केमिस्ट्री अन्तर्गत हाम्रो चाहिँ अल्कोहलको test to identify primary, secondary, tertiary alcohol चाहिँ सकिसकेको छ। अबको भिडियो चाहिँ हाम्रो मेथड अफ प्रिपरेसन अफ अल्कोहलमा जान्छ। अल्कोहललाई कसरी बनाउन सकिन्छ, कुन कुन तरिकाबाट बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी जोड दिएर पढ्नेछौँ। अब त्यसपछि चाहिँ केमिकल प्रपर्टिज पढ्नेछौँ, त्यसपछि अल्कोहल चाहिँ सकिन्छ। के भन त सकिन्छ। आज चाहिँ म मेथड अफ प्रिपरेसन चाहिँ सकाउँछु, त्यसपछि भोलि केमिकल प्रपर्टिज सकाउँछु अनि अल्कोहल सकिन्छ है। अब चाहिँ के आजसम्म चाहिँ मैले अर्ग्यानिक केमिस्ट्रीमा धेरै पढाइसकेँ। तिमीहरू एकदमै पछाडि छौ भने चाहिँ, एकदम पछाडि छ भने चाहिँ आजबाट चाहिँ पढ्न सुरु गर है। मेरो सबै भिडियो चाहिँ हेर्ने हो भने चाहिँ के हुन्छ भन त, अर्ग्यानिक केमिस्ट्रीमा मेरो नोटबाट मैले पढाएकोबाट बाहिर चाहिँ क्वेसन आउँदैन। I am pretty sure about that है। अनि त्यसपछि आएर आयो भने मेरो जिम्मा आउँदै आउँदैन। लगभग मैले धेरै क्वेसन पेपर चेक गरिसकेँ क्या, भन्नाले क्वेसन्स पेपरहरू चाहिँ हेरेँ होइन, म्याच गरेँ मैले कपीहरूसित होइन, मेरो नोटसित। अनि त्यसपछि आएर के कन्क्लुजन निकालेँ भन्दाखेरि नभएको एउटा दुइटा क्वेसन्सहरू पनि म सबै इन्क्लुड गरेँ नोटमा। अनि त्यसपछि आएर यो चाहिँ प्रिटी स्विट नोट बनेको हो। अब चाहिँ यहाँ आएर अब चाहिँ के हेर भन्दाखेरि आजदेखि चाहिँ हामी चाहिँ मेथड अफ प्रिपरेसन पढ्दैछौँ। अल्कोहललाई के के तरिकाबाट बनाउन सकिन्छ। पहिला सुरुमा अल्कोहललाई चाहिँ हामीले चाहिँ यहाँ हेर है, मेथड अफ प्रिपरेसन अब पढाइतिर लागिहालौँ है। मेथड अफ प्रिपरेसनमा चाहिँ by basic hydrolysis of haloalkane भनेको, बेसिक हाइड्रोलाइसिस भनेको चाहिँ कुनै पनि बेसलाई युज गरेर हाइड्रोलाइसिस गर्छौँ भने त्यसलाई बेसिक हाइड्रोलाइसिस भन्छ। के भन त, कुनै पनि बेस युज गरेर हाइड्रोलाइसिस गर्छौँ भने चाहिँ के भन्छ, बेसिक हाइड्रोलाइसिस भन्छ। यो हेलो अल्केन हो, हेलो अल्केनलाई चाहिँ बेससित रियाक्ट गरेर है बेसिक एक्वेस भयो। अनि त्यसपछि ROHH6HX बुझ्यौ। यहाँ हेलो अल्केन छ होइन, CH3Cl जस्तै होइन। अनि त्यसपछि यसलाई चाहिँ एक्वेस KOH हाल्ने भने चाहिँ यो Cl चाहिँ OH ले रिप्लेस गर्छ। अनि त्यसपछि आएर बाई प्रोडक्ट आउँछ। क्लियर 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 बुझ्यौ। जस्तै यो क्वेसन गरौँ त, यहाँ हेर त, यसलाई बेसिक हाइड्रोलाइसिस गर्ने भने एक्वेस KOH हाल्ने भने के हुन्छ भन त, यो Cl चाहिँ चल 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 भाग भनेर यहाँ चाहिँ के आउँछ भन त, यहाँ त के आउँछ, यहाँ चाहिँ हो यो OH आएर चट्ट बस्दिन्छ। क्लियर क्लियर छ नि, क्लियर छ नि, छ नि, क्लियर क्लियर छ नि होइन। CH3 CH2 OH plus KCl, clear, you are pretty clear, clear clear clear. यहाँ KCl हो, बुझ्यौ नि। अब चाहिँ अब first method basic hydrolysis by the basic hydrolysis of haloalkane भयो। अब चाहिँ by the reduction of aldehyde, ketone and carboxylic acid and ester है। मैले पढाइसकेको छु यो कुरा चाहिँ अगाडिको भिडियोमा चाहिँ हेलो अल्केनमा पढाइसकेको छु। पढाएको छैन भने चाहिँ अगाडि गएर हेर्दा राम्रो बेटर। अनि त्यही पनि एउटा एकचोटि सर र भनिदिन्छु, तर चाहिँ पछाडिबाट गएर पढ, बुझ्यौ। क्लियर हुन्छ तिमीहरूलाई, धेरै क्लियर हुन्छ, त्यहाँ धेरै पढाएको छु यसको बारेमा, बुझ्यौ। त्यही भएर चाहिँ यहाँ हेर के हुन्छ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ तिमीहरूको रियाक्सन्सहरू चाहिँ भइरहेको हुन्छ कि रिपिट भइरहेको हुन्छ है, रिपिट भइरहेको हुन्छ। अनि रिपिट भइसकेपछि के हुन्छ भन त, तिमीलाई चाहिँ अगाडिको चारवटा च्याप्टर पढ्ने बित्तिकै चाहिँ तिमीलाई आधीभन्दा 90% अर्ग्यानिक केमिस्ट्री चाहिँ त्यही सकेको हुन्छ। त्यो अगाडिका कार्बोक्सिलिक एसिड, इस्टर होइन, अनि एसिड क्लोराइडहरू च्याप्टरहरू, अनि त्यो एमाइन्स चाहिँ अलि पढ्नुपर्छ होइन। तर अरू चाहिँ 90% के है, यो 90% कोर्स चाहिँ अगाडि नै सकिया हुन्छ के।
तिमीहरूलाई चाहिँ सबै क्वेसन चाहिँ एटेम्प चाहिँ तिमीहरूले चाहिँ फेनोलसम्म आइपुग्दा, इथरसम्म आइपुग्दा हैन, तिमीहरूलाई चाहिँ 90% क्वेसन चाहिँ एटेम्प गर्न सक्नुपर्ने हुन्छ। त्यसपछि अल्डिहाइड किटोनमा चाहिँ अलि इम्पोर्टेन्ट नेम रियाक्सन्सहरू पनि छन् है। त्यहाँबाट चाहिँ तिमीहरूलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीको रियाक्सनहरू चाहिँ एकदमै रिपिट भइरहेको हुन्छ। त्यही भएर चाहिँ पढ्न चाहिँ मजाले हरेक टपिकलाई प्रायोरिटी दिएर पढ्नुपर्छ। अर्ग्यानिक केमिस्ट्रीमा केही पनि छोड्नु हुँदैन। कन्भर्जन गर्दा हरेक रियाक्सन चाहिन्छ, हरेक च्याप्टरबाट सोध्न सक्छ, बुझ्यौ। अब चाहिँ हामी चाहिँ यहाँ है, by the reductions of aldehyde ketone है, by the reduction of aldehyde ketone carboxylic acid and ester भनेछ। अल्डिहाइड किटोन कार्बोक्सिलिक एसिड इस्टर भन्ने बित्तिकै अल्डिहाइड भनेको यो है, तेरिका इरेजरमा रहेछ। अल्डिहाइड भनेको यो भयो। अल्डिहाइड भनेको के हो भन त, कुनैतिर पनि एच एउटा यतातिर यतातिर कुनैतिर पनि एउटा एच आयो भने के हुन्छ, त्यसलाई अल्डिहाइड भनिन्छ। अल्डिहाइडलाई रिडक्सन गर्ने भने के भन्छ भने त प्राइमेरी अल्कोहल भन्छ। के भन्छ भन त अल्डिहाइडलाई हेर है रिडक्सन, सुरुमा बेसिक हाइड्रोलाइसिसबाट हामीले अल्कोहल बनाएको थियौँ, अब चाहिँ रिडक्सनबाट अल्कोहल बनाउँदैछौँ। रिडक्सनबाट अल्कोहल बनाउँदै गर्दा चाहिँ रिडक्सन के केबाट अल्डिहाइडलाई के रिडक्सन गर्ने, अल्डिहाइडलाई रिडक्सन गर्ने भने रिडक्सनको रिड्युसिङ एजेन्ट चाहिँ LiAlH4H हाल्यो भने हेर है रिडक्सन भनेको चाहिँ के हो भने त प्राइमेरी अल्कोहल बन्छ, 1 डिग्री अल्कोहल बन्छ है। अनि अल्डिहाइडलाई गरे पार। अब यही कुरा चाहिँ किटोनलाई गऱ्यो भने चाहिँ के भन्छ भन त किटोनलाई LiAlH4 2H हाल्यो भने चाहिँ के भन्छ भन त 2 डिग्री अल्कोहल बन्छ। के भन्छ भन त 2 डिग्री अल्कोहल भन्छ। अनि कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्ने भने चाहिँ दुईवटा अल्कोहल बन्ने सक्छ है। अनि इस्टरलाई पनि सेम कुरा हुन्छ। यहाँ हेर है, हेर किटोन हेर, ए अल्डिहाइडलाई रिडक्सन गर्ने के भयो, प्राइमेरी अल्कोहल बनायो। इक्जाम्पल जस्तै यसलाई रिडक्सन गरौँ। रिडक्सन गरेर चाहिँ के गर्ने भने त केही गर्ने होइन, यति नै कार्बन भएको यो दुईवटा कार्बनको भएको अल्डिहाइड भने यो इथानल हो के र इथानललाई चाहिँ यति नै कार्बन भएको के भन्ने हो, यहाँ चाहिँ इथानोल बनाउने हो। रिडक्सन भएर के बनाउने हो, यति नै कार्बन भएको अल्कोहल बनाउने हो। CH3 CH2OH सकियो, बास काम तमाम। अब चाहिँ किटोनबाट किटोन होइन RC double bond R भन्ने बित्तिकै मैले के भन्थेँ, किटोनको चाहिँ रिडक्सन गर्ने भने 2 डिग्री अल्कोहल बन्छ भन्थेँ नि। 2 डिग्री अल्कोहल यहाँ हेर है, 2 डिग्री अल्कोहल कुन आधारमा भने भन्दाखेरि रिडक्सन गऱ्यो भने चाहिँ यहाँ हेर, यहाँ RCR छ नि, यहाँ गएर OH जोड्दौ, बास काम तमाम। के गर्ने रे काम तमाम, यहाँ एच जोडिदिने, यहाँ OH जोडिदिने, काम तमाम। ए यो किटोन भयो, यसलाई चाहिँ रिडक्सन गर्दा चाहिँ 2 डिग्री अल्कोहल बन्यो। काम तमाम भएन त, काम तमाम भयो, काम तमाम भयो, भयो कि भएन? यसलाई के भनिन्छ 1 2 3, यसको नाम लेखौँ त प्रोपेन। कति नम्बर कार्बनमा OH छ, 2 ओल। यो सबै कुरा चाहिँ मैले पढाइसकेको छु है, अगाडि गएर भिडियोमा हेर, बुझ्यौ। अगाडिका भिडियोहरूमा चाहिँ यो सबै रिडक्सन्सहरू चाहिँ पढाइसकेको छु। अब कार्बोक्सिलिक एसिडतिर जाउँ। ल, कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्ने भने के भन्छ भन त, पहिला रिडक्सन गर्ने भने अल्डिहाइड भन्छ। कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्ने के भन्छ, अल्डिहाइड भन्छ। अल्डिहाइडलाई रिडक्सन गर्ने भने के हुन्छ, अल्डिहाइडलाई रिडक्सन गर्ने के हुन्छ, प्राइमेरी अल्कोहल बन्दैन। ए प्राइमेरी कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्ने के हुन्छ, अल्डिहाइड बन्छ। त्यसरी त्यसलाई रिडक्सन गर्ने नि उस भन्छ, बुझ्यौ। यसलाई रिडक्सन गर्ने भने के भन्छ अरे, यसलाई AlH4 H को प्रेसेन्समा के भन्छ भन त, पहिला सुरुमा अल्डिहाइड भन्छ, एउटा दुईवटा कार्बन भएको अल्डिहाइड बनाउनलाई सुरुमा COO लेख्ने, एकतिर H fix हुन्छ, CH3, clear clear, यति भएपछि भइहाल्यो। अब यसलाई पनि रिडक्सन गर्ने भने के भन्छ भन त, primary alcohol CH3 CH2OH, यसरी गर्ने हो, बुझ्यौ। अब चाहिँ फ्रम इस्टर, इस्टरको पनि छ। इस्टरबाट चाहिँ कसरी बनाइन्छ भन्दाखेरि RC double O ester, यो हेर है, पहिला इस्टर भनेको के हो, इस्टर चाहिँ कस्तो भन्दाखेरि RC double bond O O R dash, यसलाई हामीले चाहिँ इस्टर भनिन्छ। के भनिन्छ, इस्टर भनिन्छ। इस्टरको नाम चाहिँ कसरी लिन्छ, अल्काइल अल्कानोइड लेखिन्छ, अल्कानोइड। जतातिर सानो अल्काइल ग्रुपलाई चाहिँ हामीले चाहिँ यो सानो छ भने यसलाई अल्काइल भनिन्छ, यसलाई अल्काइल भनिन्छ, यो सानो छ भने यसलाई अल्काइल भनिन्छ। सानोलाई अल्काइल, ठुलोलाई अल्कानोइड, सानोलाई स्मल पुचुरो, सानो नन्ना मुन्ना सालाई के भनिन्छ? अल्काइल भनिन्छ। ठुलोलाई के भनिन्छ? अल्कानोइड भनिन्छ। बुझ्यौ? बुझ्यो बुझेनौ? अब म रिभाइज गराउँछु। सुरुमा चाहिँ के भन्थ्यो भने बेसिक हाइड्रोलाइसिस गर्ने भने चाहिँ बेसिक गर्ने भने चाहिँ क्लोरो अल्केनमा चाहिँ एक्वस केओएच हाल्ने अल्कोहल बनाइन्छ हैन। अनि अल्डिहाइडलाई रिडक्सन गर्ने प्राइमेरी अल्कोहल बन्छ, किटोनलाई रिडक्सन गर्ने भने सेकेन्डरी अल्कोहल बन्छ। अनि कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्ने भने के भन्छ भन त पहिला सुरुमा अल्डिहाइड बन्छ, अनि त्यसपछि के भन्छ? अल्कोहल बन्छ। Clear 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 clear, crystal clear clear. चाहिँ यहाँ है। अब हेर अल्काइल अल्कानोइड छ। अब यसमा चाहिँ के हुन्छ भन्दा त इस्टरलाई चाहिँ रिडक्सन गर्दा चाहिँ के हुन्छ भन्दा त अल्डिहाइड दुईवटा भागमा बाँडिन्छ। यसरी गरेर चट्ट काट्देऊ, यहाँबाट कार्बनको योबाट चाहिँ यहाँबाट चट्ट काट्देऊ, यसको एउटा कार्बोक्सिलिक एसिड के यसको एउटा अल्कोहल बनाऊ, यसको एउटा अल्कोहल बनाऊ, छुट्टै छुट्टै। यसमा कतिवटा कार्बन छ? दुईवटा कार्बन, दुईवटा कार्बनको RCH2OH एउटा के अरे उस अल्कोहल बनाऊ, अर्को यसको चाहिँ अर्को अल्कोहल बनायो। यो क्वेसन चाहिँ मेरै पालामा सोधेको क्वेसन हो है। What is the basic hydrolysis of ester भनेर है। ए बेसिक हाइड्रोलाइसिस भनेर इस्टर थियो है। यो क्वेसन सोधेको साँच्चै, यो क्वेसन सोधेको थियो मेरो पालामा। अहिले म तिमीहरूलाई सिकाउँछु। इस्टरको रिडक्सन गर्ने भने के हुन्छ भन त एउटा दुईवटा अल्कोहल बन्छ। के भन्छ भन त? दुईवटा अल्कोहल बन्छ। के भन्छ? दुईवटा अल्कोहल बन्छ, दुईवटा अल्कोहल बन्छ है कि होइन? दुईवटा अल्कोहल बन्छ नि। कसरी बन्छ अरे? टक्क RCOO OCH3 छ नि, यहाँबाट चट्ट काटिदेऊ, काटिदेऊ, काटिदेऊ हो। काटिदिइसकेपछि के हुन्छ भन त यहाँबाट काटिसकेपछि यो यत्तिको चाहिँ के हुन्छ भन त यत्तिको चाहिँ यत्तिको चाहिँ एउटा कार्बोक्सिलिक एसिड बनाऊ। के भन्नु भन्दा यत्तिको के हो भन्छ हेर, यत्तिको चाहिँ एउटा कार्बोक्सिलिक एसिड बनाऊ होइन, यत्तिको हो, यत्तिको एउटा कार्बोक्सिलिक एसिड होइन, अनि त्यसपछि यत्तिको फेरि अर्को कार्बोक्सिलिक एसिड, ए अर्को उस के अल्कोहल है। एउटा दुईवटा कार्बन छ, दुईवटा कार्बनको CH3 CH2OH भयो नि। अनि यति यहाँ कतिवटा छ? CH3OH। Clear? दुईवटा कार्बोक्सिलिक एसिड बन्यो नि, एक छ्या अल्कोहल बन्यो। कतिवटा बन्यो? दुईवटा अल्कोहल बन्यो। के बन्यो अरे? दुईवटा अल्कोहल बन्यो। म कस्तो झुक्किएँ कि भर्खर सुतेर उठ्यो है, सन्चो पनि थिएन नि, त्यही भएर नि आज चाहिँ जसरी नै पढाउनु त पऱ्यो, किनकि छोड्न त मिलेन, इक्जाम आउँदैछ होइन, होइन त्यही भएर आज भिडियो आएन भने फेरि तिन चारजना यस्ता छन् कि दाइ किन आएन भन्छन्, अनि पढाउन त परिहाल्यो नि। बाई हाइड्रोलाइसिस अफ इस्टर होइन। अब चाहिँ के गर्ने हाइड्रोलाइसिस, अहिले हामीले चाहिँ इस्टरको के गर्थ्यौँ? रिडक्सन गरेको थियौँ। इस्टरको रिडक्सन गर्दा के गरेको थियौँ? दुईवटा अल्कोहल बनायौँ। कतिवटा? दुईवटा अल्कोहल बनाएँ। कहाँबाट? RCOO RC, यहाँबाट चट्ट काट्ने है, खै कस्तो के हो र पेन नलेख्ने, RCOO OR गर्ने बित्तिकै यसबाट यहाँ चट्ट काटिदिने, यहाँबाट एउटा के बनाउने? अल्कोहल बनाउने, RCH2OH दुईवटा कार्बन, यहाँ कतिवटा कार्बन छ? दुईवटा कार्बन, यहाँ कतिवटा कार्बन? दुईवटा कार्बन भएको के गर्ने? अल्कोहल बनाउने। यहाँ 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 पनि के गर्ने? ROH दुईवटा अल्कोहल बनाउने कि बेसिक के अरे रिडक्सन अफ इस्टर बुझ्यौ? इस्टर बुझेपछि अब के जाने? Basic hydrolysis of ester. Basic hydrolysis पनि सुरुमा चाहिँ हाइड्रोलाइसिस पढ्दाखेरि पनि सुरुमा एसिडिक हाइड्रोलाइसिस पढ्ने। एसिडिक हाइड्रोलाइसिसमा के हुन्छ भन्दा H plus HCl acid राखेको हुन्छ। यो भनेको चाहिँ एसिडिक हाइड्रोलाइसिस हो, बुझ्यो? अनि बेसिक हाइड्रोलाइसिसमा चाहिँ यहाँ चाहिँ OH माइनस आयन हुन्छ है। हेर एसिडिक हाइड्रोलाइसिसमा चाहिँ के हुन्छ भन्दा त एसिडिक हाइड्रोलाइसिसमा पनि सेम कुरा के हुन्छ भन्दा त एसिडिक हाइड्रोलाइसिसमा सुरुमा एउटा चाहिँ एसिड बन्छ, एउटा चाहिँ अल्कोहल बन्छ है। यो चाहिँ के भन्छ हो, यताको भाग चाहिँ एसिड बन्छ, के भन्छ भन्दा त एसिड बन्छ, यो भाग चाहिँ के हुन्छ? अल्कोहल बन्छ, के भन्छ? अल्कोहल बन्छ। एसिड हाइड्रोलाइसिसमा के हुने रहेछ? यो भाग चाहिँ के भन्छ? एसिड बन्छ, यो भाग चाहिँ के भन्छ? अल्कोहल बन्छ। तर रिडक्सनमा चाहिँ के हुन्थ्यो? दुइटै भाग चाहिँ के हुन्थ्यो? अल्कोहल बन्थ्यो, बुझ्यो? अब बेसिक हाइड्रोलाइसिसमा के हुन्छ भन्दा त बेसिक हाइड्रोलाइसिसमा चाहिँ यो चाहिँ एउटा है कम्पाउन्ड के लेखेँ मैले यहाँ किटोन लेख्दैछु।
बेसिक हाइड्रोलाइसिसमा चाहिँ यो यतापट्टिको यो कम्पाउन्ड चाहिँ के भन्छ भन त एउटा साल्ट बनाउँछ, RC double one O ONA भनेर, यतापट्टिको चाहिँ अल्कोहल नै बनाउँछ। बुझ्यौ? क्लियर छ नि? कति सजिलो छ कि यो दुइटा हो, यो क्वेसन र यो क्वेसन गर है। यहाँ एउटा यहाँ इस्टरलाई एसिडिक हाइड्रोलाइसिस गर्ने भने एसिडिक हाइड्रोलाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर अरू केही नबुझ, एसिडिक हाइड्रोलाइसिसमा चाहिँ यो रिभर्सिबल रियाक्सन हुन्छ कि होइन। यो यहाँ उही यतिखेर काट्ने नि सुरुमा रिडक्सनको भन्छु। रिडक्सन गर्दाखेरि चाहिँ के हुन्छ, यो पनि के भन्छ अल्कोहल भन्छ। के भन्छ भन त अल्कोहल भन्छ है। अब चाहिँ एसिडिक हाइड्रोलाइसिस चाहिँ यो चाहिँ के भन्छ कार्बोक्सिलिक एसिड भन्छ, RC double one OH। यो चाहिँ अल्कोहल बन्छ फिक्स, यो त जहिले पनि अल्कोहल बन्छ। योतिरको यताको त्यो सानोतिरको भाग चाहिँ यो चाहिँ जहिले के हुन्छ अल्कोहल बन्छ। रिडक्सनमा पनि एसिड हाइड्रोलाइसिसमा पनि, अनि त्यसपछि आएर अल्कोहल रिडक्सन अनि एसिड हाइड्रोलाइसिस बेसिक हाइड्रोलाइसिसमा सबैमा के हुन्छ यो अल्कोहल बन्छ, यतापट्टिको भाग हो यो। तर यो चाहिँ के हुन्छ एसिड हाइड्रोलाइसिसमा कार्बोक्सिलिक एसिड बन्छ होइन, बेसिक हाइड्रोलाइसिसमा चाहिँ RC double O लेख्ने ONA लेख्ने, बुझ्यौ? सोडियम अल्कानोएट भनेको चाहिँ एसिड साल्ट हो एउटा, बुझ्यौ? क्लियर भने यो दुइटा यो क्वेसन गर है, यो क्वेसन गर अनि यो क्वेसन पनि गर आफै, फेरि गर, म मेटिदिन्छु यहाँ। अब यहाँ हेरौँ, फ्रम प्राइमरी एलिफेटिक एमाइन भनेको चाहिँ RNH2 है। हामीले चाहिँ के गरेको थियौँ पहिला RNH2 बेन्जिनको माथि यसलाई चाहिँ एनिलिन भन्थ्यौँ होइन, के भन्थ्यौँ एनिलिन भन्थ्यौँ। एनिलिन भन्थ्यौँ भने यसलाई चाहिँ HNO2सित रियाक्ट गर्दा चाहिँ फिनोल भन्थ्यो। के अरे कस्तो बिर्सेको मैले, एनिलिनलाई है यहाँ एनिलिनबाट वाटर निकाल्ने भने चाहिँ यो कुरा छोडिदेऊ अहिले, यो कुरा नबुझ। एनिलिनबाट चाहिँ NaNO2 HCl हाल्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइड बन्थ्यो नि त, हो कि नै? हो नि, हो। अनि त्यसपछि यहाँ है प्राइमेरी एलिफेटिक एमाइन भनेको चाहिँ प्राइमेरी एमाइन भन्ने बित्तिकै NH2 आउनु पऱ्यो। यसमा चाहिँ हामीले चाहिँ के हाल्ने भन्दाखेरि HNO2 हालेर चाहिँ अल्कोहल बनाउने हो। के बनाउने हो? अल्कोहल बनाउने हो। कसरी भन्दाखेरि यहाँ हेर RNH2 छ, RNH2 छ नि, हो RNH2 छ। यो HNO2लाई हामीले कसरी लेख्न सकिन्छ? OHN double bond O लेख्न सकिन्छ। अब चाहिँ हामी चाहिँ वाटर निकाल्ने हो। के निकाल्ने हो? वाटर निकाल्ने हो। के निकाल्ने भने त वाटर निकाल्ने। यहाँ के छ? H2 पहिले छ, छ कि छैन? H2 पहिले छ नि, H2 पहिले छ भनेपछि यहाँबाट O लिएपछि यो वाटर भनेर निक्लिन्छ कि निक्लिँदैन? कस्तो यो हो, यहाँ हेर त, यो वाटर भनेर निक्ल्यो नि, वाटर यो H2 भनेर वाटर निक्ल्यो भने निक्ल्यो। यो वाटर निक्लिसकेपछि यहाँ आएर हो यो भाग चाहिँ, हो यो भाग चाहिँ यहाँ ल्याएर जोडिन्छ कि जोडिँदैन? जोडिन्छ नि यहाँ। हो कसरी जोडिन्छ भन्दाखेरि यहाँ आएर RN double bond N OH, अनि यो वाटर यो चाहिँ नाइट्रोजनबाट निस्किन्छ, अनि त्यसपछि ROH बच्छ यहाँ, ROH। यहाँ क्लियर भएन होला, म फेरि बुझाउँछु। RNH2 छ नि, आर एमाइन हो, यो के हो? प्राइमेरी 1 डिग्री एमाइन हो। के हो? 1 डिग्री एमाइन हो। यसमा चाहिँ HNO2 हाल्यो भने, HNO2 हाल्यो भने चाहिँ के हुन्छ भन त, HNO2 हाल्यो भने चाहिँ यहाँ HNO2बाट हाल्ने भने बित्तिकै यहाँ चाहिँ हामीले चाहिँ के निकाल्ने हो? पानी निकाल्ने हो। के निकाल्ने हो? वाटर निकाल्ने हो, वाटर निकाल्ने हो है। यसको एम चाहिँ वाटर, यो यसमा चाहिँ अब यहाँ HNO2लाई हामीले यस्तरी लेख्न मिल्छ है। यस्तरी लेख्न मिलिसकेपछि यति भाग हो, यति भाग चाहिँ यति भाग निकाल्यो भने के हुन्छ? वाटर हुन्छ कि नै? वाटर हुन्छ नि, वाटर हुन्छ। हो वाटर भइसकेपछि यहाँ हेर है, यति भाग निक्ल्ने बित्तिकै यहाँ के बच्यो? यहाँ के बच्यो? RN बच्यो। यहाँ के बच्यो? N double bond. यो चाहिँ यो चाहिँ यहाँ ल्याएर जोड्यो, NOH बच्यो कि बचेन? हो। अब चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पाउन्ड चाहिँ एकदमै अनस्टेबल हुन्छ, त्यहाँबाट चाहिँ यहाँ चाहिँ के निक्लिन्छ? नाइट्रोजन निक्लिन्छ। नाइट्रोजन निक्ल्यो भने चाहिँ यहाँ के बच्यो? ROH बच्यो कि नै? हो, ROH। यो भनेको के हो? अल्कोहल होइन? क्लियर भयो? बुझ्यौ? अल्कोहल कसरी बन्दो रहेछ है? ए यो NaNO2 plus HCl भनेको चाहिँ के हो? HNO2 हो। अलिक कोल्ड कन्डिसनमा राखिन्छ। ए नाइट्रोजन निक्ल्यो, बुझ्यौ? बुझ्यौ नि? यहाँ RNH2 OH रियाक्ट गरायो होइन, हो यति भाग चाहिँ गयो वाटर बनेर। अनि यहाँ के बच्यो? एन बच्यो, RN बच्यो। यो RN चाहिँ हो यसरी जोडिन्छ कि N11OH। यहाँबाट नाइट्रोजन निक्लेपछि ROH भयो भएन? भयो नि। हेर अब चाहिँ के हुन्छ? अब चाहिँ ग्रिग्नार्ड रिएजेन्ट, यो चाहिँ पढाइसकेको अलरेडी टट। मिथानलबाट चाहिँ ग्रिग्नार्ड रिएजेन्ट रियाक्सन गर्ने चाहिँ प्राइमेरी अल्कोहल बन्छ होइन। अनि त्यसपछि मिथानल बाहेक अरू अल्डिहाइडसित रियाक्ट गर्दा चाहिँ सेकेन्डरी अल्कोहल बन्छ। यो सबै पढाएको है, के गरेको? सबै पढाएको। के गरेको भन त? सबै पढाएको है। यहाँ चाहिँ इन्डस्ट्रियल प्रिपरेसन पनि छ। यो चाहिँ यो कुरा चाहिँ सबै पढाएको। मेरो ग्रिग्नार्ड रिएजेन्ट भन्ने भिडियो चाहिँ सर्च गरेर हेर। के हो भन त? मिथानलबाट 1 डिग्री अल्कोहल बन्छ, अदर अल्डिहाइडबाट 2 डिग्री, अनि किटोनबाट 3 डिग्री। यो कुरा चाहिँ सबै पढाइसकेको छु मैले, पढाइसकेको छु। यो चाहिँ ग्रिग्नार्ड रिएजेन्ट भन्ने भिडियो चाहिँ मेरो छ है, युट्युबमै छ, मैले हालिसकेको छु, एकदम राम्रो छ। यो चाहिँ गएर हेर, क्लियर हुन्छ नि, यो चाहिँ हेर्नुपर्छ। अब इन्डस्ट्री प्रिपरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यो चाहिँ सर हेर्ने है, सर हेर्ने खासै इम्पोर्टेन्ट छैन। अक्जो प्रोसेस चाहिँ अलिअलि इम्पोर्टेन्ट हो होइन, तिमीहरूलाई चाहिँ यो दुइटा चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन। सर हेर्ने हाइड्रेसन अफ अल्किन होइन, हाइड्रेसन अफ अल्किनमा यो खासै गाह्रो चाहिँ छैन। हाइड्रेसन अफ अल्किनमा चाहिँ के हुन्छ भन्दा यो अल्किनमा चाहिँ लगेर चाहिँ के हुन्छ भन्दाखेरि यो मार्कोनिकफ्स रुल फलो गर्छ। हाइड्रेसन अफ अल्किनमा के गर्छ? मार्कोनिकफ्स रुल फलो गर्छ। मार्कोनिकफ्स रुल भन्ने बित्तिकै जहाँ हाइड्रोजन धेरै छ त्यहाँ गएर के दिन्छ? हाइड्रोजन जोडिन्छ। यो के छ? एच प्लस र OH माइनस हुन्छ। जहाँ धेरै छ हाइड्रोजन त्यहाँ गएर चाहिँ के दिन्छ? हाइड्रोजन जोडिन्छ। भनेपछि यहाँ के भयो? CH3 भयो। अनि जहाँ थोरै हाइड्रोजन त्यहाँ गएर OH जोडिन्छ। भनेपछि यहाँ हेर त सेकेन्डरी अल्कोहल बनायो। सेकेन्डरी अल्कोहल बनाइकन H3PO4 को प्रेजेन्समा हाइड्रेसन अफ अल्किन बुझ्यौ। हाइड्रेसन अफ अल्किनले के गर्छ? हाइड्रेसन अफ अल्किनले के गर्छ? के गर्छ भन त? के गर्छ? मार्कोनिकफ्स रुल गर्छ। अनि हाइड्रोबोरल अक्सिडेसनले चाहिँ के गर्छ भने त हाइड्रोबोरल अक्सिडेसनको डाइबोरेन भन्ने चाहिँ एउटा स्ट्रक्चर, एउटा चाहिँ कम्पाउन्ड युज गर्छ B2H6 भन्ने होइन। यो चाहिँ डाइबोरेन भनिन्छ यसलाई चाहिँ है। खासमा यसको चाहिँ BH3 हो, यो चाहिँ अनस्टेबल भएर चाहिँ डाइबोरेन भएर बसेको हुन्छ होइन। अनि डाइबोरेनमा चाहिँ के हुन्छ? एन्टी मार्कोनिकफ्स रुल फलो हुन्छ। एन्टी मार्कोनिकफ्स रुलमा के हुन्छ? जहाँ हाइड्रोजन थोरै हुन्छ त्यहाँ गएर चाहिँ के हुन्छ? BH2 बसिदिन्छ होइन, OH बस्छ। जहाँ भनेको जहाँ हाइड्रोजन थोरै हुन्छ। हाइड्रोबोरल अक्सिडेसनमा चाहिँ केही बुझ्नु पर्दैन। तिमीले बुझ्ने भनेको चाहिँ के हो भन त, जहाँ त्यसले चाहिँ के गर्छ? एन्टी मार्कोनिकफ्स रुल फलो गर्छ। तिमीलाई Markovnikov's rule, anti Markovnikov's rule आउँदैन भने चाहिँ मेरो हालो अल्किनको भिडियो गएर हेर्ने, क्लियर। तिमीलाई धेरै कुरा रिपिट भइरहेछ कि है, पहिलेदेखि हेरेर आएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो। अहिले पनि हेरेको छैन भने केही बिग्रिएको छैन है, छिटो छिटो बुझ्छौ, गएर हेर। अब चाहिँ यो चाहिँ अलि इम्पोर्टेन्ट छ अक्जो प्रोसेस। अक्जो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बोनाइल रियाक्सन पनि भन्छ यसलाई, के भनिन्छ? कार्बोनाइल रियाक्सन पनि भनिन्छ। किनकि यसमा चाहिँ यो रियाक्सन गर्दै गर्दा चाहिँ के हुन्छ? C11O को फर्मेसन हुन्छ। भनेको चाहिँ C11O आउँछ भने चाहिँ त्यसलाई कार्बोनाइल रियाक्सन पनि भनिन्छ। कार्बोनाइल रियाक्सन हुन्छ यसमा चाहिँ किन कार्बन अब CH2 CH2 छ नि, इथिन भयो कि नै? इथिन भयो नि। हो, यो इथिनमा चाहिँ के हुन्छ भन्दा त इथिनमा चाहिँ इथिनमा चाहिँ हामीले चाहिँ वाटर ग्यास हाल्ने बित्तिकै वाटर ग्यास हालेर डाइकोबाल्ट अक्टाकार्बोनाइल कम्पाउन्डको प्रेजेन्समा हाई टेम्परेचर प्रेसर राखेर चाहिँ के भन्छ भन त प्रोप्यानल भनिन्छ, अल्डिहाइड भन्छ। के भन्छ भन त इथिनलाई वाटर ग्यास आएर, वाटर ग्यास भनेको CO plus hydrogen, CO plus hydrogen, water इथिनलाई CH2 CH2लाई इथिनलाई चाहिँ वाटर ग्यास हालेर चाहिँ के हुन्छ भन त वाटर ग्यास हाल्ने बित्तिकै डाइकोबाल्ट अक्टाकार्बोनाइल कम्पाउन्ड बनाएर के भन्छ भने त अल्डिहाइड बनाउँछ। अनि त्यसपछि आएर त्यसलाई चाहिँ फेरि रिडक्सन गरेर चाहिँ अल्डिहाइडलाई रिडक्सन गर्ने बित्तिकै तिमीहरूले प्राइमेरी अल्कोहल पाउँछौ भन्ने त थाहा छ तिमीहरूलाई है। त्यसलाई रिडक्सन गर्ने बित्तिकै के हुन्छ भने त प्राइमेरी अल्कोहल आउँछ होइन। अब चाहिँ सुरुमा के भन्छ अक्जो प्रोसेस भनेको के अरे इथिनलाई चाहिँ वाटर ग्याससित रियाक्ट गरेर चाहिँ डाइकोबाल्ट अक्टाकार्बोनाइलको प्रेजेन्समा हाई टेम्परेचर प्रेसर राखेर चाहिँ के भनिन्छ भने त प्रोप्यानल बनाइन्छ। त्यसलाई चाहिँ फेरि रिडक्सन गरेर चाहिँ के भनिन्छ भने त प्रोपेन वान अल अथवा अल्कोहल भन्छ। के भन्छ भन त अल्कोहल भन्छ। हेर फर्मेन्टेसन्स भनेको चाहिँ के भन त बायोलोजिकल डिग्रेडेसन अफ यो बुझ्यौ नि, यति बुझ्यौ। फर्मेन्टेसन भनेको चाहिँ के भन्दाखेरि biological degradation of complex organic molecule into simple one with the help of catalyst भनेको चाहिँ कुनै पनि बायोलोजिकल कुनै पनि फर्मेन्टेसन चाहिँ कस्तो भन्दाखेरि मोटो मोटो मोलिकुल्सलाई सिम्पल मोलिकुल्समा लाने भनेर बुझ्दा पनि हुन्छ, बुझ्यौ। अनि अब फर्मेन्टेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामी चाहिँ अल्कोहल बनाउने, अल्कोहल कसरी बनाइन्छ है, गाउँघरमा रक्सी पार्छन् नि, रक्सी कसरी पारिन्छ त होइन, मस्त हुन्छ नि वाइनहरू बनाउने कसरी हुन्छ है, फ्रुटहरू कसरी डिस्टिलाइट गर्ने हुन्छ, अब त्यहाँ चाहिँ कसरी हामीले चाहिँ अल्कोहल बनाउने। अब जस्तै मोलासेस भन्ने हुन्छ, मोलासेस भनेको चाहिँ कस्तो भन्दाखेरि अब सुरुमा हेरौँ है, तिनवटा प्रोसेस, त्यो दुईवटा उसबाट निक्लिन्छ होइन। सुरुमा चाहिँ इथाइल अल्कोहल चाहिँ मोलासेसबाट चाहिँ कसरी निक्लिन्छ भनेर चाहिँ हेरौँ। मोलासेस भनेको चाहिँ के भन्दाखेरि एउटा थिक लिक्विड हुन्छ, थिक डार्क लिक्विड हुन्छ लेफ्ट आफ्टर क्रिस्टलाइजेसन्स है। लेफ्ट आफ्टर क्रिस्टलाइजेसनबाट लेफ्ट भएको चाहिँ एउटा डार्क लिक्विडलाई चाहिँ हामीले चाहिँ के भन्छ मोलासेस भनिन्छ। इथाइल अल्कोहल चाहिँ मोलासेसबाट कसरी बनाइन्छ होइन, जस क्यान सुगरबाट आएको है। Ethyl molasses is the thick dark liquid left after the crystallizations of cane sugar from concentrated sugar cane juice भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ उखुको जुसलाई चाहिँ एकदमै क्रिस्टलाइज गऱ्यो भने त्यहाँबाट आएको डार्क लिक्विडलाई हामीले चाहिँ के भन्छ मोलासेस भनिन्छ। Molasses still contain 50 to 60 fermentable sugar in the form of glucose, fructose and sucrose होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि मोलासेसले चाहिँ अझै पनि 50 देखि 60% चाहिँ फर्मेन्टेबल सुगर चाहिँ fermentable sugar in the glucose, fructose and sucrose चाहिँ निकाल्छ। इथाइल अल्कोहल चाहिँ कसरी अब्टेन हुन्छ मोलासेसबाट चाहिँ थाहा हुनु पऱ्यो हामीलाई है। मोलासेस के रहेछ, मोलासेस भनेको चाहिँ सुगर क्यानबाट सुगर क्यानको जुसलाई चाहिँ हामीले कन्सन्ट्रेट गर्दै गर्दै जाँदाखेरि क्रिस्टलाइज गर्दै गर्दै जाँदाखेरि रहेको जुसलाई मोलासेस भनिन्छ। त्यो भनेको डार्क थिक लिक्विड हुन्छ। मोलासेसबाट मोलासेस चाहिँ 50 to 60% fermentable सुगरबाट बनेको हुन्छ। त्यो त्यसमा चाहिँ फ्रुक्टोज, ग्लुकोज, सुक्रोज चाहिँ हुन्छ होइन। अनि त्यसपछि यसबाट चाहिँ हामीले चाहिँ अल्कोहल कसरी बनाउन सकिन्छ, इथाइल अल्कोहल कसरी बनाउन सकिन्छ भन्दाखेरि मोलासेसलाई पहिला चाहिँ डाइल्युट गरिन्छ। के गरिन्छ, डाइल्युट गरिन्छ। 8 to 10% चाहिँ के गरिन्छ भन त डाइल्युट गरिन्छ। के हुन्छ अरे 8 to 10% dilute गरिन्छ पहिला सुरुमा, वान स्टेप, फर्स्ट स्टेप। अब चाहिँ यसमा हेर, अब डाइल्युट गरिन्छ भनेपछि यसमा चाहिँ हेर, अब चाहिँ यसमा के के मिलाइन्छ त, then ammonium sulphate, ammonium भनेको एमोनियम। अब चाहिँ यसमा चाहिँ के मिलाइन्छ, NH3 ammonium sulphate मिलाइन्छ। के मिलाइन्छ भने त एमोनियम सल्फेट मिलाइन्छ। Ammonium sulphate, phosphate, ammonium phosphate, urea न्युट्रिसनको रूपमा चाहिँ यस्तो यो चाहिँ एड गरेको हुन्छ है। एमोनियम भनेर बुझ्छौ तिमीले, मेटाइदिन्छु ल। अब चाहिँ हेरौँ, अब त्यसपछि आएर चाहिँ यसमा चाहिँ के एड गरिन्छ, 3 नम्बरमा चाहिँ कङ एस्ट्रोसोफर एड गरिन्छ, किनकि होइन एउटा चाहिँ खतरा कन्डिसन, एउटा फेभरेबल कन्डिसन मेन्टेन गर्नलाई चाहिँ इस्टको लागि चाहिँ कङ एस्ट्रोसोफर पनि हालिन्छ। अनि त्यसपछि आएर अब चाहिँ यसलाई चाहिँ लार्ज ट्याङ्कमा चाहिँ इस्ट हालेको हुन्छ। के हालेको हुन्छ, इस्ट एड गरेको हुन्छ होइन।
अनि त्यसपछि मेन्टेन, अनि त्यसपछि टेम्परेचर मेन्टेन चाहिँ कतिवटा भन्छ भने त 25 to 30 degree सेल्सियससम्म चाहिँ मेन्टेन गरेको हुन्छ हैन। कति दिनको लागि 2 to 3 डेजको लागि। अनि त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ हैन त्यति बेला चाहिँ यिस्टले चाहिँ इन्जाइम सेक्रेट गर्छ। अनि त्यसले गर्दा चाहिँ यो ग्लुकोज, सुक्रोज, फ्रुक्टोज हैन, मोलासिसमा भएको सुक्रोज, ग्लुकोज, फ्रुक्टोज चाहिँ सबै के हुन्छ भन्दा त के हुन्छ इथाइल अल्कोहलमा चाहिँ के हुन्छ चेन्ज हुन्छ। के हुन्छ भन्दा त चिताइल हुन्छ। जस्तै यहाँ सुक्रोज छ भने चाहिँ इन्टरबेस इन्जाइमले चाहिँ ग्लुकोज र फ्रुक्टोज बनाइन्छ। यो ग्लुकोज र फ्रुक्टोज चाहिँ के हुन्छ भन्दा त जाइमेज भन्ने इन्जाइम है, इस्टबाट निक्लेको जाइमेज भन्ने इन्जाइमले चाहिँ के हुन्छ इथाइल अल्कोहल चाहिँ चेन्ज हुन्छ। के हुन्छ भन्दा त इथाइल अल्कोहलमा चेन्ज हुन्छ। अनि प्लस CO2 है। The fermented liquid is wash contains 10 to 15% ethyl alcohol. अब यहाँ हेर ए मैले के के भने मोलासेस भनेको के भन त, मोलासेस भनेको चाहिँ सुगर क्यानबाट निक्लेको जुस है। सुगर क्यानबाट जुस निक्लिन्छ, त्यसमा चाहिँ हामीले क्रिस्टलाइज गऱ्यो भने चाहिँ के गरिन्छ भन्दा त क्रिस्टलाइज गऱ्यो भने चाहिँ त्यहाँबाट रहेको जुसलाई थिक डार्क लिक्विड हुन्छ, त्यसलाई चाहिँ हामीले मोलासेस भनिन्छ। अनि त्यसपछि मोलासेसमा चाहिँ अझै 50 देखि 60% चाहिँ फर्मेन्टेबल सुगर हुन्छ। अनि त्यसलाई चाहिँ फर्मेन्टेबल सुगर हुन्छ, त्यो चाहिँ ग्लुकोज, फ्रुक्टोज र सुक्रोज हो। यो मोलासेसबाट चाहिँ हामी चाहिँ अल्कोहल कसरी निकालिन्छ भन्दाखेरि मोलासेसमा पहिला सुगर चाहिँ 8 to 10% dilute गरिन्छ, भनेको चाहिँ त्यसमा चाहिँ पानी हालिन्छ है। मोलासेसलाई चाहिँ के हालिन्छ पानी हालिन्छ। त्यहाँबाट चाहिँ हामी चाहिँ ammonium sulphate, ammonium phosphate, urea चाहिँ हालिन्छ न्युट्रिसियसको लागि है। न्युट्रिसनको लागि चाहिँ के हालिन्छ एमोनियम सल्फेट, एमोनियम फोस्फेट र युरिया चाहिँ हालिन्छ मोलासेसमा। पहिला 8 to 10% dilute गर्यो, त्यसपछि त्यो भयो। अनि त्यसपछि कङ H2SO4 हालिन्छ इस्टको लागि। इस्टलाई चाहिँ राम्रो वातावरण चाहियो होइन काम गर्नको लागि चाहिँ कङ H2SO4 हालिन्छ। अनि त्यसपछि त्यो मिक्सचरलाई चाहिँ हामी चाहिँ एउटा ट्याङ्कमा राखिन्छ 2-3 दिनसम्म। त्यसलाई चाहिँ 10 to 25 to 30 degree सेल्सियसको टेम्परेचर मेन्टेन गरेर अनि त्यसपछि इस्टले चाहिँ इन्जाइम निकाल्छ, जाइमेज भन्ने इन्जाइम निकाल्छ। अनि त्यसले चाहिँ फ्रुक्टोज, ग्लुकोज जति पनि छ नि त्यसलाई चाहिँ के गर्छ इथाइल अल्कोहलमा चेन्ज गर्छ, बुझ्यौ? ए हेर त सुक्रोज हो, यो रिएक्सन सम्झिनुपर्छ ल। ल final wash is subject to the fraction distillation in which the fractions are the three fractions are obtained. अब चाहिँ डिस्टिलेसन गर्न राखिदिउँ। डिस्टिलेसन गर्न राख्दाखेरि चाहिँ फ्र्याक्सन तिनवटा फ्र्याक्सन अब्टेन गर्यो। फ्र्याक्सन एमा चाहिँ के हुन्छ भन्दा त लो बोइलिङ पोइन्ट फ्र्याक्सन हुन्छ, which mainly contains only acetaldehyde र इथानल। भनेको चाहिँ यति फ्र्याक्सन ए चाहिँ के हुन्छ भन्दाखेरि लो बोइलिङ पोइन्ट हुन्छ, त्यसमा चाहिँ के हुन्छ एसिटाल्डिहाइड र इथानल हुन्छ, इथानोल हुन्छ, के हुन्छ इथानल हुन्छ, के हुन्छ इथानल हुन्छ हैन, अथवा एसिटाल्डिहाइड अथवा इथानल हुन्छ। अनि फ्र्याक्सन बीमा चाहिँ के हुन्छ भन्दाखेरि 65 डिग्री सेल्सियससम्म कन्टेन्ट भएको हुन्छ हैन, जसले चाहिँ 90 to 95% चाहिँ इथाइल अल्कोहल कन्टेन्ट गरेको हुन्छ, which is rectified spirit of commercial alcohol. जुन है यता है फ्र्याक्सन बीमा चाहिँ के हुन्छ भन्दाखेरि 95 डिग्री सेल्सियसमा भएको हुन्छ, त्यसले चाहिँ 90 to 95% चाहिँ इथाइल अल्कोहल कन्टेन्ट गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ रेक्टिफाइड स्पिरिट भनिन्छ। के हुन्छ भन्दा त रेक्टिफाइड स्पिरिट भनिन्छ। के भनिन्छ भन्दा त रेक्टिफाइड स्पिरिट भनिन्छ। Fraction B the main fraction collected at 65 degree Celsius contain 90 to 95% के भन्दा त इथाइल अल्कोहल, जसलाई चाहिँ हामीले रेक्टिफाइड स्पिरिट भन्छ। के भन्छ कमर्सियल अल्कोहल अथवा रेक्टिफाइड स्पिरिट, कमर्सियल अल्कोहल अथवा हामीले खाने अल्कोहल चाहिँ रेक्टिफाइड स्पिरिट पनि भन्न मिल्छ है। अनि फ्र्याक्सन सीमा चाहिँ हाई बोइलिङ पोइन्ट भएको फ्र्याक्सन चाहिँ युज भएको के अरे कलेक्ट भएको हुन्छ, which is called the fuse oil and mainly contain amyl alcohol. यो जान्नु पर्दैन, एमाइल अल्कोहल के भन्ने जान्नु पर्दैन है। सम्झियो कि फ्र्याक्सन सीमा चाहिँ एकदमै हाई टेम्परेचर भएको फ्र्याक्सन कलेक्ट भएको हुन्छ, त्यसले चाहिँ एमाइल अल्कोहल कन्टेन्ट गर्छ। फ्र्याक्सन एमा के हुन्छ, के कन्टेन्ट गर्छ एसिटाल्डिहाइड अथवा इथानल हैन, लो बोइलिङ पोइन्ट भएको। फ्र्याक्सन बीमा चाहिँ 65 डिग्री सेल्सियससम्म भएको, तर त्यसमा चाहिँ के कन्टेन्ट गर्छ 90 to 95% ethyl alcohol contain गर्छ, त्यसलाई रेक्टिफाइड स्पिरिट अथवा कमर्सियल अल्कोहल पनि भनिन्छ। अनि फ्र्याक्सन सीमा चाहिँ के हुन्छ हाई बोइलिङ पोइन्ट भएको फ्र्याक्सन चाहिँ युज भएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ एमाइल अल्कोहल पनि भनिन्छ। यो चाहिँ फोर। अब चाहिँ हामी अहिले भर्खर चाहिँ हामीले इथाइल अल्कोहल मोलासेसबाट निकाल्यौँ, केबाट नि मोलासेस, जहाँबाट चाहिँ मोलासेसबाट निकाल्यौँ। अब चाहिँ यहाँ हेर, अब ethyl alcohol from the starch, है। Ethyl alcohol from the starch भन्ने निकालौँ, अनि त्यसपछि आएर बुझाउँला अरू कुरा। इथाइल अल्कोहल फ्रम स्टार्च भनेको various starch obtained from the like potato है। स्टार्च हाम्रो पोट्याटोमा हुन्छ, होइन, त्यसमा मकैमा हुन्छ होइन, बर्ली हुन्छ। अनि in super heated steam this solution is called mash. Now mash is to digest it is must the yeast is added to the mixture and left for 2-3 days. हेर है, अब चाहिँ के हुन्छ भन्दाखेरि स्टार्चमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त आलु होइन, अनि त्यसपछि आएर मकै चाहिँ हामी चाहिँ एकदमै हाई हिट सल्युसनमा चाहिँ तताइएको हुन्छ। अनि त्यसपछि आएर यो इस्ट, अनि त्यसपछि त्यसमा चाहिँ के हुन्छ भन्दा त 2-3 त्यसमा चाहिँ अब चाहिँ हामीले चाहिँ हिट गरिसकेपछि एउटा ट्याङ्कमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ के एड गरिन्छ, इस्ट एड गरिन्छ। इस्ट एड गरिसकेपछि 2-3 दिनसम्म त्यत्तिकै छोडिदिन्छौँ 25 देखि 30 डिग्री सेल्सियसमा है। अनि त्यसपछि इन्जाइम, अनि त्यति बेला चाहिँ त्यहाँ भएको चाहिँ मासको MASH है, जसलाई चाहिँ हामीले त्यो सल्युसनलाई हामीले मास भनिन्छ। के भनिन्छ भने त यो हाई हिट सल्युसनमा भएको स्टार्चलाई चाहिँ के भनिन्छ, मास भनिन्छ। मास चाहिँ हाम्रो चाहिँ केमा चेन्ज हुन्छ भने त माल्टेजमा चेन्ज हुन्छ, माल्टोजमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ, माल्टोजमा चेन्ज हुन्छ। अनि त्यो माल्टोज चाहिँ केमा चेन्ज हुन्छ भने त पछि गएर चाहिँ अल्कोहलमा चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ, केमा चेन्ज हुन्छ, पछि गएर के हुन्छ, अल्कोहलमा चेन्ज हुन्छ। ग्लुकोज है, यहाँ ग्लुकोज भनिरहेको छ नि। अब सम टर्म भनेको चाहिँ हेर, यो खासै यो not important है, not so much important. यो चाहिँ इम्पोर्टेन्ट छ, माथिको चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ इम्पोर्टेन्ट छैन, त्यही भएर चाहिँ म धेरै पढाइनँ। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन क्या। कहिलेकाहीँ फर्मेन्टेसन, what is fermentation भनेर सोधिदिन्छ, यस्तो कुरा चाहिँ यो चाहिँ सोध्छ फेरि। हेर है, सम टर्म रेक्टिफाइड स्पिरिट भनेको मैले के भन्थेँ, 95% प्योर अल्कोहल भएको जुन चाहिँ हामीले खान सक्छौँ भनेको चाहिँ के भन्छ त rectified spirit हो। Rectified spirit 95% pure alcohol, ethyl alcohol obtained from by the fractions of the distillation of formed by fermented liquid is called rectified के अरे स्पिरिट। अब हेर, एब्सोल्युट अल्कोहल भनेको के हो, 100% प्योर इथाइल अल्कोहललाई चाहिँ हामीले चाहिँ एब्सोल्युट अल्कोहल भनिन्छ होइन। यसलाई चाहिँ रेक्टिफाइड स्पिरिट होइन, त्यो हाम्रो 95% प्योर अल्कोहल थियो नि रेक्टिफाइड स्पिरिट, त्यसमा फेरि अझै चाहिँ के हुन्छ भने त डिस्टिलेसन गर्ने भने चाहिँ क्विक लाइम भनेर क्विक लाइमबाट चाहिँ रिडिस्टिलेसन गर्ने, डिस्टिलेसन गर्ने भने चाहिँ सोडियम र क्याल्सियमको प्रेसेन्समा चाहिँ के हुन्छ, 100 एब्सोल्युट अल्कोहल थाहा पाइन्छ। यस्तो टर्महरू चाहिँ पढ तिमीले, यो चाहिँ घोक्ने कुरा हो है, यसमा बुझ्ने कुरा केही पनि छैन है। पावर अल्कोहल भनेको त mixture of 80% petrol and 20% ethyl alcohol भनेको चाहिँ पावर अल्कोहल भनिन्छ। In the presence of covalent like benzene power alcohol is formed होइन। अनि मिथाइलेटेड स्पिरिट अनि ड्यु नेचर, यो इम्पोर्टेन्ट छैन, not important. Alcoholic beverage यो इम्पोर्टेन्ट छ। The beverage used for the drinking purpose containing alcohol is major intoxic agent beverage. ल यता हेर है, तिमीले चाहिँ बिभरेज भनेको चाहिँ के हो भनेर बुझ्छौ भन्दा त drinking purpose containing alcohol is major intoxicating agent हो कि होइन? कस्तो भन्दाखेरि अल्कोहलिक बिभरेज तिमीहरूले बियरहरू खाँदाखेरि, तिमीहरूले त होइन, कसैले बियर खाँदाखेरि यसमा त यति पर्सेन्ट अल्कोहल हुन्छ होइन, यसो एप्पल होइन एप्पल स्लाइडर हो कि के भन्छ है, त्यसमा यति 5% अल्कोहल हुन्छ होइन, अनि वाइनहरूमा यति पर्सेन्ट अल्कोहल हुन्छ भन्छ नि हो। अब तिनीहरूको अल्कोहलमा चाहिँ के हुन्छ भन्दाखेरि यो बिभरेज भनेको चाहिँ के भन्दाखेरि है, अब जस्तै यो बिभरेजमा के हुन्छ भन्दाखेरि अल्कोहलिक बिभरेज भनेको कस्तो भन्दाखेरि यस्तो ड्रिङ्क जसमा चाहिँ अल्कोहल चाहिँ मेजर पार्टमा हुन्छ कि, भनेको 50% भन्दा बढी हुन्छ भनेको अल्कोहल चाहिँ मेजर पार्टमा, यो खाएपछि यो चाहिँ अल्कोहल है, प्योर अल्कोहल हो भनेर चाहिँ थाहा हुन्छ, बुझ्यौ। अब आजको लेक्चर एकदमै भनेको थ्योरी जस्तै थियो होइन। सर भने मैले जे जे भनेको छु, जुन जुन इम्पोर्टेन्ट भनेको छु त्यो मात्र पढ होइन, अरू पढ्नु पर्दैन है। अनि त्यसपछि आएर आजलाई यति नै है, मलाई सन्चो पनि थिएन होइन, त्यही पनि अब आज पढाउनै पर्ने थियो, त्यही भएर चाहिँ पढाएँ है। Thank you for watching आजको भिडियोलाई होइन। आजको भिडियो चाहिँ तिमीहरूको थ्योरीको थियो है, तिमीहरूले लेखेर चाहिँ घोक्ने हो त्यो आजको लेक्चर चाहिँ होइन, पढाउने कर्तव्य मैले पढाएँ होइन, सर र पढाएँ, त्यस्तो खतरा त पढाएन आज मैले होइन, तर चाहिँ तिमीहरूले चाहिँ थ्योरीमा चाहिँ मजाले चाहिँ लेख्नु पऱ्यो है। Thank you for watching. भोलि चाहिँ हामी चाहिँ प्रिपरेसन पढ्छौँ, के अरे फिजिकल प्रपर्टी पढ्छौँ। फिजिकल प्रपर्टीमा चाहिँ के के भन्नाले बोइलिङ पोइन्टहरू पढ्छौँ, अनि त्यसपछि आएर सोलुबिलिटी पढ्छौँ होइन, अनि त्यसपछि आएर फिजिकल केमिकल प्रपर्टिजमा चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट रियाक्सन्सहरू छ। अनि तिमीहरूको धेरै क्वेसन रियाक्सन चाहिँ रिपिट भएको छ आज है। धेरै रियाक्सनहरू रिपिट भएको छ ग्रिग्नार्ड रिएजेन्टको अनि ओजोनालाइसिसको पनि रिपिट हुन्छ अब चाहिँ। अनि त्यसपछि हेलोअल्केनमा पढाएको धेरै कुराहरू रिपिट भइरहेको छ। त्यही भएर सबै रियाक्सन चाहिँ तिमीले पहिल्यै पढेर आऊ भनेको चाहिँ पुरानो भिडियोहरू चाहिँ सबै हेर, 4-5 3-4 घन्टामा चाहिँ मजाले सबै भ्याइन्छ क्या, सबै भिडियो भ्याइन्छ। त्यही भएर चाहिँ भ्याउ। अनि त्यसपछि स्टे ट्युन्ड। अनि त्यसपछि हाम्रो एडुनेक्समालाई चाहिँ फलो गरिरह। लास्टसम्म चाहिँ हाम्रो अर्ग्यानिक केमिस्ट्री भ्याउने हो। आजको चाहिँ लेक्चर चाहिँ त्यो थ्योरी थियो अल्कोहलको, यो थ्योरी पार्ट हो। अर्ग्यानिक केमिस्ट्रीमा अलिक धेरै थ्योरी भएको यो च्याप्टरमा हो। आजको यो थ्योरी पनि सकिसकेको छ, मैले के के पढ्नुपर्छ भनेर सिकाइदिएको छु है, कसरी फर्मेन्टेसन भयो के के भनेर सबै सिकाएको छु है। Thank you for watching.